भइसकेको छु म, मेरो जाँदैछु बारीमा।
है।
हँसिया यहाँ छ है, हैँसा उदाउनु पर्ने छ। हैँसा उदाउने ठाउँ पनि यही हो, पानीको भाँडो रहेछ त्यहाँ। यस्तो छ, भिडियो देखाउने नै छु गाइजहरू। गाइजहरूलाई कस्तो लाग्छ? दशैको दिन आज नवमी होइन त, हिजो अष्टमी, आज नवमी, भोलि विजयदशमी। यस्तो छ। हजुरको मम्मीको श्राद्ध पनि छ फेरि भोलि गाइजहरू। ल अब चाहिँ यहाँबाट निस्किन लागेको। बाटो यस्तो छ है, यस्तो लडेको छ, बाटो छैन। सबैको घर घरमा नवमी भित्रिसकेको छ। यस्तो छ है अर्जेल गाउँ।
अम्बा पाकेपछि भरे चराले खाएको।
अम्बा बेलौती पनि पाकिसकेको छ गाइजहरू। बेलौती टिपेर लिएर आउँछु म।
माथिको चाहिँ राम्रो
कहाँ माथिको
ऊ माथिल्लो रुखहरू
ना ना टोका हाल त।
माथला उक्लेर तान्न सकिँदैन।
ए अम्बा खाइसकेको काके अम्बा हो,
त्यो खाएको भन्ने यता नि
यहाँ छैन
छ हो तल, त्यहाँ फाल्नु डोरी
यो।
तल हो त्यो।
ल यति नै हो। ल गाइजहरू बेलौती टिपेर हालिसकेँ। बस्नेत गाउँ यो देखेको, यो माथि अर्जेल गाउँ भइहाल्यो है।
गाइजहरू हामी चाहिँ अहिले पिपलको रुख छ यहाँ, यही ठुलो देख्न सक्नुहुन्छ तपाईँहरूले। फुलपाती चौर भन्ने ठाउँमा आइसकेका छौँ अहिले। बारीमा जाँदाखेरि बाटो पर्छ होइन, यही हो पिपलको रुख। यी हामी आएको चाहिँ त्यो ठाउँदेखिबाट हो है। यहाँ आइसकेका छौँ अहिले। बारीमा जानलाई आधा आधी बाटो आइसकेका छौँ। यही हो बाटो। बाँस गाइजहरू देख्न सक्नुहुन्छ है। अहिले भारी बोकेर जाँदाखेरि अप्ठ्यारो हुन्छ। हामी बारीमा आइसकेका छौँ, बारीमा टेकिसकेका छौँ। यो हो अर्जेलहरूको बारी सुरु भइसकेको छ। यहाँदेखिबाट सुरु छ यो खोल्चो भन्ने उतापट्टिदेखिबाट। अब मेरो यो बारी कटेर उतापट्टि गइसकेपछि मेरो बारी आयो। कोदो यस्तो छ है गाइजहरू, बारी यही हो। अब बारी यही हो, बारीमा आइसकेका छौँ। यस्तै ढलेछ हिजोको हावाले, देख्न सक्नुहुन्छ है कोदो। गाइजहरू बाटै छैन हेर्नु त यहाँ कोदो ढलेर। ल हेर्नुहोस् यहाँ कोदो ढलिरहेको छ पुरै। तल ठुलो भएर पनि ढलेको छ, यहाँ पनि ढलेको छ है, यहाँ पनि ढलेको छ कोदो हिजोको हावाले। ल रुख पनि ढलेछ त्यहाँ, देख्न सक्नुहुन्छ है। म त्यहीँ पनि जाँदैछु। नमीको दिन बारीमा आएको, यसरी रुख पनि ढलेको यहाँ है। घाँसको रुख यस्तो भइछ है कोदो। गाइजहरू हाम्रो के के भएछ थाहा छैन। बारीमा पुग्न पुग्न लाग्यो। ल बारीमा पनि आइयो। हाम्रो चाहिँ त्यति खासै लडेको रहन्छ। ल यो हाम्रो बारी, यो तल्लो तल्लो अलिअलि ढलेको छ। अलिअलि ढल्नु त सामान्य कुरो हो, तर हाम्रो सानो बुवाको जस्तो चाहिँ ढलेको रहन्छ।
गाइजहरू। ल गाइजहरू, भारी बोकेर उपस्थित भइसकेको छु, घाँसको भारी बोकेर। ल पानी के पानी लाउन आउनुभएको? कोदो त सोत्तर भएछ, त्यो कोदो त अब आउँदैन होला है,
अब आउँदैन ठुलै भयो।
पोस्नुभन्दा अगाडि पनि लडेछ।
कोदो हावाले हावा पनि यस्तो आउनु हो र फेरि।
ल पर्सिको बेहुलाको बाउ भेट भयो, अब यसै गरी तेर्साउनु पर्छ पर्सि पनि।
भिडियो
यो पछाडि देख्नुभएको चाहिँ बेहुला बाउ हुनुहुन्छ।
मकै खाना कस्तो छँदैछ कि?
फर्केर हिँडिसकेका छौँ हामी घाँस लिएर घरपट्टि जाँदैछौँ। अहिले बाटो यस्तो छ। ल है गाइजहरू, बाटो कस्तो छ हेर्नुहोस् है, बाटो ल यहाँबाट नछिरे के चाहिँ गर्ने